धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ भन्दा बोराबाट, यस्तो भन्ने यो मनस्थितिका बालबालिकाहरूलाई चाहिँ
आज हामीले कसरी धान रोप्ने भनेर सिक्न गइरहेको छौँ। कि हामी जस्तो साना विद्यार्थीहरूलाई पनि धान रोप्न सिकाउनु भएको छ।
हुनाले हाम्रा बालबालिकाले कृषिको कुराहरू पढाएर त्यो ज्ञान सिप दिएर हामीले यी खेती गराउनुपर्छ।
यो असार 15लाई अवसर पारेर चाहिँ फिल्डमै ल्याएर उहाँहरूलाई चाहिँ हामीले धानको महत्त्वको बारेमा र
आज म धान रोप्न आएको।
धान पनि रोप्न आएको अनि रमाइलो पनि गर्न आएको।
विद्यालयलाई धन्यवाद दिनुपर्छ हामी र।
सबैलाई नमस्कार, म ज्योति शर्मा, मेरो स्कुल विद्यावाणी पाठशाला नियो किन्डर वर्ल्ड मन्टेसरी नेपाल। यो पेप्सीकोला टाउन प्लानिङ सूर्यमुखी गार्डनसँगै अवस्थित छ। अब भोलि असार 15 राष्ट्रिय धान दिवस हो। यहाँ सबैजनालाई म यो मिडियाको मार्फतबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाल कृषि प्रधान देश हो। हाम्रो बालबालिका जहाँ चाहिँ सहरी क्षेत्रमा चाहिँ उहाँहरू हुर्किनु भएको छ, धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ भन्दा बोराबाट, यस्तो भन्ने यो मनस्थितिका बालबालिकाहरूलाई चाहिँ हामी रियल धान चाहिँ कहाँ फल्छ, कसरी रोपिन्छ, कसरी रियल धान निकालेर हामी त्यो चामल खान्छौँ, त्यो चाहिँ बुझाउनको लागि प्र्याक्टिकल्ली उहाँहरूलाई चाहिँ नलेज दिनको लागि चाहिँ हामीले चाहिँ यो असार 15लाई अवसर पारेर चाहिँ फिल्डमै ल्याएर उहाँहरूलाई चाहिँ हामीले धानको महत्त्वको बारेमा र यो कृषिसँग रिलेटेड हामी प्रोफेसनको विभिन्न प्रोफेसनको बारेमा पनि पढाउँछौँ, जहाँ चाहिँ फार्मर सबै मानिसहरू आश्रित चाहिँ अब कृषकसँग नै आश्रित हुन्छन्। कृषक चाहिँ हाम्रो भगवान नै हुन्, जसले उत्पादन गरेन भने हामीले चाहिँ खान पाउँदैनौँ। त्यो महत्त्वका साथ त्यो महत्त्व बुझाउनको लागि पनि हामीले बच्चाहरूलाई बालबालिकाहरूलाई चाहिँ यो फिल्डमै ल्याएर उहाँ त्यो गर्दाको दुःख अनि रोप्दाको काट्दासम्मको फेजमा उहाँहरूलाई हामी सिकाउनेछौँ र कसरी भित्र्याउनेछौँ त्योसम्मको फेजको बारेमा चाहिँ जानकारी दिनेछौँ। सुख सुविधाबाट हुर्किनु भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई त्यो स्ट्रगलको फेज बुझाउनको लागि र हाम्रो स्कुलले चाहिँ प्र्याक्टिकली रूपमा बच्चालाई यो नलेज दिनको लागि कृषि पेसालाई चाहिँ एकदम राम्रो नलेज दिनको लागि भनेर हामीले यो कार्यक्रममा आयोजना गरेको हो। हाम्रो प्र्याक्टिकल बेसमा हामी प्र्याक्टिकल वेमा पढाउँछौँ। हाम्रो गार्जेनहरूलाई चाहिँ सधैँभरि स्कुलले चाहिँ धान दिवसको अवसरमा या अन्य विषयमा चाहिँ फिल्डमा लगेर बच्चालाई प्र्याक्टिकल्ली गराएर चाहिँ उहाँहरूलाई अगाडि बढाउनुहुन्छ, इन्भल्भ गराउनुहुन्छ भन्ने हाम्रो पहिलाको गार्जेनहरूलाई त्यो अनुभव छ, एक्सपिरियन्स छ भने नयाँ गार्जेनको केसमा पनि हामीलाई बुझेर हामीले डिस्क्राइब गरे अनुसार हाम्रो स्कुलले चाहिँ बच्चालाई फिल्डमै लगेर हरेक कुराहरूको प्र्याक्टिकल चाहिँ बच्चासँगै फिल्डमा गएर लगाउने गराउने गरेको हुनाले प्यारेन्ट्सहरूलाई प्री इन्फर्मेसन पनि हामीले गर्ने गरेका छौँ र उहाँहरूले नै आज धान दिवसको अवसरमा हाम्रो बालबालिकालाई लानुहुन्छ भन्ने एभ्री गार्जेन विश्वस्त पनि हुनुहुन्छ। त्यो कारणले गर्दा हामी अनुमति पनि लिन्छौँ र प्रिभियस पहिल्यैदेखिको गार्जेनहरूलाई त्यो एक्सपेक्टेसन पनि छ, लैदियो हुन्थ्यो, देखाइदियो हुन्थ्यो, गराइदियो हुन्थ्यो भन्ने उहाँहरूलाई चाहिँ त्यो मनोभावना पनि छ। असार 15 को सम्पूर्ण आम नेपालीहरूलाई शुभकामना। हाम्रो खेतबारीहरू आज हामीले विगत हाम्रो गाउँमा फर्क्यौँ भने धेरै खेतबारीहरू बाँझा छन्। हामी जस्तो युवा जवानहरूले चाहिँ त्यो बाँझो बारी चाहिँ फुटाउनु पर्छ। खाडी मुलुक कतै गएर अर्थ उपार्जन गर्ने, इन्कम गर्ने भन्दा पनि हाम्रै बाँझो बारीलाई हाम्रै परिश्रमले फुटाएर हामीले चाहिँ केही विकास निर्माणको काममा टेवा पुर्याउन सक्छौँ र हाम्रो आफ्नो जीविकोपार्जनको लागि पनि सहज वातावरण निर्माण गर्न सक्छौँ। आम युवा पुस्तालाई चाहिँ बरु दुःखै गर्न परे पनि हामीहरू आफ्नै देशमा बसेर दुःख गरौँ, हाम्रो पसिना यहीँ बगाउँ, हाम्रो माटो यहीँ फुटाउँ र अर्थ उपार्जनमा टेवा पुर्याउँ भन्ने म यो मिडिया मार्फत भन्न चाहन्छु।
नमस्कार, मेरो नाम आराधना हो। म कक्षा 3 विद्यावाणी पाठशालामा पढ्छु। आज हामीले धान रोप्न ल्याएको छ विद्यावाणी पाठशालाले। हामीले कसरी धान रोप्ने थाहा छैन, त्यही भएर हामीले यहाँ लिएर आएको छ। आज हामीले कसरी धान रोप्ने भनेर सिक्न गइरहेको छौँ। धेरै मजा लागिरहेको छ, रमाइलो भइरहेको छ साथीहरूसँग। लेख्छ बनाइछ। नमस्कार, मेरो नाम नेक्सा गडरिया, म विद्यावाणी पाठशालामा पढ्छु। पुरानो सिनामङ्गल 32। धान रोप्न।
धान रोप्यौ?
अब रोप्न आँटे।
अब रोप्न आँटेको? कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ?
हामी पहिल्यैदेखि धान रोप्दै आएको।
पहिला पनि धान रोप्ने गरेको थियो? अनि तिमीहरूलाई धान रोप्नु चाहिँ कसले सिकाउनुहुन्छ?
हाम्रो यहाँ गुरुआमा गुरुबाले सिकाइछ। पहिला थाहा थिएन, अहिले थाहा।
अहिले थाहा पायौ?
हाम्रो स्कुलले हामी धेरै धेरै धन्यवाद, किनकि हामी जस्तो साना विद्यार्थीहरूलाई पनि धान रोप्न सिकाउनु भएको छ। धन्यवाद।
नमस्ते, मेरो नाम चिराग निरौला हो। म विद्यावाणी पाठशाला कक्षा 6 मा पढ्छु। खास धान दिवस चाहिँ भोलि हो, अनि आज चाहिँ हामी यहाँ धान रोप्न आएको, किनभने भोलि धान दिवसको दिन बिदा छ, अनि त्यसैले आज रोप्न आएको।
ओके, कस्तो लागिरहेछ धान रोप्दा?
राम्रो।
अनि पुरै मुखभरि हिलो हिलो लाग्छ नि त।
हान्दै मुखमा साथीले अनि धान पनि रोप्न आएको अनि रमाइलो पनि गर्न आएको। म आफ्नो स्कुललाई धन्यवाद गर्न चाहन्छु, किनभने उहाँ गुरु शिक्षक शिक्षिकाहरू टिचरहरूले हामीलाई धान रोप्न सिकाउनु भएको छ।
मेरो नाम अदिति नेपाल हो। म कक्षा 3 मा पढ्छु। मेरो स्कुलको नाम विद्यावाणी पाठशाला हो। आज म धान रोप्न आएको। राम्रो छ।
धान कसरी रोपिन्छ?
धान कसरी रोपिन्छहरू
धान स्कुल
टिचरले स्कुलबाट, हामीहरूले स्कुलबाट सबै टिचरहरूले कसरी धान रोप्ने भनेर सिकाइसक्यो।
मेरो घर खोटाङ हो पहिले, अहिले यतै बस्छु। खोटाङ जिल्ला हजुरको रूपकोट नगरपालिका वार्ड नम्बर 4 खाल्ले हो। नाउँ मेरो अमर केसी हो। अहिले चाहिँ म यहाँ पेप्सी खोला बस्छु। के थियो अघि नेपालीलाई भने 90% नेपालीहरू खेती गर्ने, हामी खेती गरेर खाएर हुर्किएका मान्छेहरू हौँ। अब यो असार 15 भनेको चाहिँ कृषकहरूको महत्त्वपूर्ण दिन हो, महोत्सव पनि हो, यो खेती महोत्सव पनि हो। म खोटाङ जिल्लामा हामी 10 मुरी खेतको बिउ रोप्ने मान्छे म। हाम्रो बाउको पालामा हामी 6 भाइ थियौँ, 4 गोरु पालेका थिए, इष्टमित्र धेरै थिए। हामी 10 मुरी खेतको बिउ हामी आफै बिउ राखेर रोप्दथ्यौँ। अनि हामी यसै गरी बेठी लगाउँथ्यौँ, खसी काट्थ्यौँ, असार 15 को दिन दही चिउरा लाने, यी आदि इत्यादि गर्दै आएका। खेती गर्नु रमाइलो कुरा हो, आत्मनिर्भर हुने कुरा हो। यो 3 महिना गर्दा 12 महिना खान पाइने चिज हो। खेती गर्नुपर्छ। नेपालीले खेती गर्न बिर्सिनु हुँदैन कदापि पनि। नेपालीले खेती गर्न बिर्स्यो भने कहीँकाले पनि बिर्सिनु हुँदैन। अब खेती नै नभए हजुर हामी के बेसाएर खाने? त्यसो हुनाले मैले एउटा कार्यक्रम लिएर म यहाँबाट दमौली गएको थिएँ, तनहुँ। त्यहाँ चाहिँ एउटा महोत्सव थियो। के महोत्सव थियो भन्नुहुन्छ भने खेतीको महोत्सव चाहिँ होइन, यो विश्व हिन्दू महासङ्घको वार्षिक कार्यक्रममा गएको थिएँ। त्यहाँ एकजना अमेरिकन थिए, अनि उनले आफ्नो परिचय दिए। उनले दौरा सुरुवाल भोटो पनि लगाएका थिए। अनि बोलाउने लाने क्रममा उनलाई पनि बोलाइयो। त्यहाँ बोलाएपछि भाषण गर्ने क्रममा पनि उनको आएपछि उनले के भने भने विश्वमा नेपाल जस्तो देश कहीँ पनि रहन्छ, नेपालमा मेरो मर्ने चाहना, नेपालमा जे रोप्यो त्यही फल्छ। अब एकैछिनमा अल्टु चुट्छ, 6 महिनापछि 6 दिन 6 घन्टापछि 60 डिग्री तापक्रममा पुगिन्छ। यहाँ जे रोप्यो त्यही फल्दो रहेछ। हाम्रो अमेरिकाले नेपालमा कुहेर सडेको मकै ल्याएर खायो अरे भन्ने मैले सुनेको थिएँ सानो हुँदा पढ्दा। त्यो नेपाल कस्तो रहेछ भने त नेपाल त यो त सुन्दर पवित्र ठाउँ रहेछ। त्यसो हुनाले नेपालमा मर्ने मेरो चाहना, नेपाल यस्तो भूमि रहेछ, नेपाल जस्तो विश्वमा कहीँ पनि रहन्छ। म 29 राष्ट्र डुलेँ, सबै राष्ट्रको नाममा नेपालमा मैले एनजिओ खोलेर बसिरहेको छु भन्नुहुन्थ्यो। अनि मैले पनि इन्डियामा धेरै हिँडेँ, धेरै प्रान्त हिँडेँ, तर नेपाल जस्तो महत्त्वपूर्ण जहाँ जे रोप्यो त्यही फल्ने, जहीँ ढुङ्गो माटो भएको, जहीँ जडीबुटी भएको, जहीँ काठ भएको, जहीँ नदी नाला भएको। त्यसो हुनाले हामी नेपाली हौँ। यो हाम्रो नेपालमा गर्ने खेती महोत्सव हामीले मास्नु हुँदैन। यसले हामीले बालबालिकालाई पनि सिकाउँदै जानुपर्छ र हामीले पनि यसलाई गर्नुपर्छ। अब त अनि यो त एकदम रमाइलो सुन्दर हो। अब उहाँहरूलाई पनि ट्रेनिङ दिनुपर्छ। अहिले हाम्रा नेपाली आफ्नो जग्गा बाँझो राखेर सहर बसेर अनि बढेपछि विदेशमा खेती गर्न हामीलाई लगेर नोकर बनाउँदैछन्। त्यसो हुनाले हाम्रा बालबालिकाले कृषिको कुराहरू पढाएर त्यो ज्ञान सिप दिएर हामीले यी खेती गराउनुपर्छ। यसले महत्त्वपूर्ण काम गरिरहेको छ। यस विद्यालयलाई धन्यवाद दिनुपर्छ। हामी र यी बालबालिकालाई हामीले यस विषयबाट उतार्नु पनि पर्छ। र यो हाम्रो अब छ नि असारे गीत, यो राम्रो कुरा हो, यो हाम्रो एउटा पहिचान हो। यो असारे गीतहरू पनि नानीहरूलाई सिकाउनुपर्छ, हामीले बाउसे गर्न सिकाउनुपर्छ, रोपाइँ गर्न सिकाउनुपर्छ। यो यति महिनामा यसरी फल्छ भन्ने कुराहरू हामीले आदि इत्यादि गर्नुपर्छ र हाम्रो देशको पहिचान रहन्छ।